महाकालीको इस्यु भनेको जसलाई त्यति बेर राष्ट्रवादको झन्डा देखाएर महाकाली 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 भन्दै कुद्ने एउटा स्थिति भयो। नक्कली, आडम्बरी, पाखण्डी कुरा थियो त्यो। त्यसमा कुनै दम थिएन, कुनै सहीपना थिएन। अब अहिले पनि म भन्न चाहन्छु, महाकाली परियोजना सम्बन्धी सम्झौता कार्यान्वयन गर्ने पक्षमा अहिले पनि सरकार छ, अहिले सबै छन् यो पक्षमा, कार्यान्वयन गर्ने पक्षमा म पनि छु, सबै छ। र सम्भवतः सम्भव भएसम्म हामी निकट भविष्यमा महाकाली सन्देशीय सम्झौता कार्यान्वयन गर्दै पञ्चेश्वर परियोजना कार्यान्वयन गर्छौँ। यो गर्न पर्ने चिज छ। त्यस सम्झौता अन्तर्गत हामी बिजुलीको पैसा लिइराखेका छौँ, त्यस सम्झौता अनुसार पानी लिँदैछौँ, लिन्छौँ। त्यस सम्झौता अनुसार चाँदनी दोधारामा 10 क्युमेक्स पानी पहिले म प्रधानमन्त्री हुँदा कुरा गरेको थिएँ, अब फेरि कुरा अगाडि बढाउँछु र त्यहाँ पानी हामी लिन्छौँ चाँदनी दोधारा। त्यो सन्धि ठिक छ, सम्झौता ठिक छ, तर त्यस बेला देश बेचे, मासे, खाए, नदी बेचे, खोला बेचे, कुनै नदी खोला केही बेचेका थिएनन्। र नेकपा एमाले राष्ट्रको सार्वभौम सत्ता, सम्प्रभुता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता अथवा स्वाभिमान केहीलाई पनि बेच्ने त कल्पनै छोडिदिउँ, अलिकति पनि तलमाथि हुन नेकपा एमाले दिँदैन। यस्तो शक्तिमाथि आरोप लगाए। मदन भण्डारीको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादले यस्ता कुराहरूलाई सहँदैन। नेकपा एमालेका साँचो कार्यकर्ता मनले यसलाई सहँदैन।